बीपी कोइरालाको पार्टीको नाम अखिल भारतीय गोर्खा कङ्ग्रेस। जनता भान्न जो जो आउँछन् नि दलालहरू ठाउँका ठाउँ ती सिध्याइदिनुपर्छ यस्ता दलालहरूलाई। रक्सी चाहिँ माग्न जाने यस्ता चाहिँ नि टपर टुइयाहरूको चाहिँ कुरा गरेर साध्य हुन्छ प्रदीपजी?
ए रक्सी माग्न जान्छन् सिग्नेचर गरेर।
मैले तपाईँलाई भन्ने पेन्टी शुद्ध चाहिँ तपाईँको चाहिँ उनीहरूले किनेको चाहिँ ला छन् यिनीहरूका स्वास्नीले। जो जो चाहिँ अधर्मी छन् जोसुकै हुन्, नातामा जेसुकै परुन् अर्जुन तिम्रा छिनाउने नै हो। वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी राधालाई लिएर खेल्नुहुने हे कृष्ण प्यारा हरि, आए आज म त पनि शरणमा अर्पे हजुरमा सब, यो मेरो मनभित्र बास गर्नुहोस् माया नमारी। अब आमा बेच्नेले चाहिँ तपाईँको चाहिँ श्रीमती छोरी बुहारी बाँकी राख्छन्, आमा बेच्नेले त्यही नियम लागु हुन्छ। जे जे चाहिँ संरचना चाहिँ बनाएका थिए नि ठुलो पर्दाले सबै छोपौँ एकपल्ट, अनि बाँकी के देखिन्छ हेरौँ। 17 सालदेखि 46 सालसम्मको चाहिँ अवधिको चाहिँ मूल्याङ्कन गरौँ। 46देखि अहिलेसम्म चाहिँ दलालले के के कुकर्म गरे त्यसको पुनर्मूल्याङ्कन हुनुपर्छ पर्दैन? त्यसै कम्युनिस्ट त्यसै काङ्ग्रेस। प्रभु येशूको चाहिँ शरणमा चाहिँ बेचिसकेपछि आफै मरेका थिए, यिनीहरूले के मार्ने मरे। यो 30 वर्षमा यिनीहरूले नेपाल आमाको चाहिँ छाती छ नि हरेक अङ्ग प्रत्यङ्ग छिया छिया पारेका छन्। कहाँ कहाँ मलमपट्टि लाउने राजाले? समय लाग्छ 2 वर्ष। कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुली मुनिको मैदान छ नेपालको। पल्ल परेर हेर्ने हरेक नामर्द नेपालीहरूलाई म फलानु पार्टीको म ढिस्कानु पार्टीको भन्नेहरूलाई त नि माथिबाट चाहिँ भगवान्ले चाहिँ थुक्ता हुन्।
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनैतिक विश्लेषक, सामाजिक अभियन्ता, देशका चिन्तक डिलीराम खनाल हुनुहुन्छ। खनाल सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
राष्ट्रको निकै चिन्ता गर्नुहुन्छ, के छ अहिले राष्ट्रको परिस्थिति, कतातिर जाँदैछ राष्ट्र?
राष्ट्रले थोरै निकट भविष्यमै भनौँ न
हजुर,
राम्रो नतिजा ल्याउँदैछ, हामी धैर्य गरौँ।
यहाँ अलिक अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ। कतिपयले कमेडीको रूपमा उडाए तापनि तपाईँको भाषालाई, तपाईँको अध्ययनलाई मन पराउने एउटा वर्ग पनि छ। भनेको जो सुखद नतिजा भनेर भन्नुभएको छ अथवा एउटा नतिजा प्राप्त गर्दैछ भनेर भन्नुभएको छ, कस्तो खालको नतिजा हो यो?
यो भनेको चाहिँ वास्तवमा नेपालीका लागि नेपालीले नै शासन गर्नुपर्छ र यो माटोले चाहिँ मागेको व्यवस्था के हो त्यो हुनुपर्छ भन्ने आम सर्वसाधारण जनताको जुन माग छ नि, जुन आशा छ, अभिलाषा छ, त्यसलाई सम्बोधन हुने गरेको व्यवस्था मैले परिकल्पना गरेको छु।
तर तपाईँले भने जस्तो अहिले देशको अवस्था हेर्दाखेरि झन्झन जटिलतातर्फ गइरहेको छ, कोरोनाले आक्रान्त बनाएको छ।
धेरैले गर्नु भएको छ।
हुन त अब यहाँले कोरोना एउटा सामान्य रुगाखोकी हो, खासै त्यस्तो गर्नु पर्दैन भनेर भन्नुभएको थियो। अहिले कोरोनाको सङ्क्रमित दर हेर्ने हो भने बढ्या बढै छ, ठुला ठुला व्यक्तिलाई लागेछ। यसमा अलिकति यहाँको धारणा राखौँ न।
मैले बारम्बार भन्ने गरेको छु, यो कोभिड यो पोजिटिभ जसलाई देखाउँछ, कसलाई देखाउँछ भन्दा जबसम्म PCR test भनिन्छ नि, तपाईँ नजानुहोस् न तपाईँलाई कोरोना नै छैन, तपाईँ जानुहोस् तपाईँलाई नेगेटिभ देखाइदिन्छ।
हजुर,
र तपाईँ अर्को अस्पतालमा सुन्नु न, एउटा अस्पतालमा जानुहोस् पोजिटिभ, तपाईँ अर्को हस्पिटलमा जानुहोस् नेगेटिभ देखाउँछ, गर्नुहुन्छ कि?
पोजिटिभ कि नेगेटिभ?
र कतिपय ठुला ठालु भनाउँदाहरू उहाँहरू चाहिँ नि पोजिटिभ भयो भनेर चाहिँ नि घरमै थन्किनु भएको छ नि। यो चाहिँ एक किसिमको विज्ञापन हो प्रदीपजी। ओहो फलानालाई नि भएछ, ढिस्कानालाई नि भएछ, निस्किनु हुँदैन, एक किसिमको विज्ञापन
कोरोनाकै विषयमा कुराकानी गर्दाखेरि अहिले प्रहरी प्रशासन अत्यन्त खटिरहेको देखिन्छ, भनौँ न मन्दिरहरू बन्द छन्। अब देश विदेशको हेर्ने हो भने चर्चहरू खुला छ, त्यहाँ एउटा भनौँ न त्यहाँ चाहिँ पूजाआजा अथवा त्यहाँ भेटघाट गर्नको लागि उनीहरूले एक खालको प्रबन्ध मिलाएका छन् भने नेपालमा चाहिँ मठ मन्दिर जानको लागि, भिडभाड गर्नको लागि निषेध गरिएको छ। कसरी हेर्नु भएको छ यो विषय?
होइन। यो त तपाईँको हाम्रो नेपाल भनेको तपाईँको 126 जात जाति बसोबास गरेको मुलुक हो कि, सबैका आफ्ना संस्कार छन्, तपाईँको चाहिँ नि सनातनदेखि मान्दै आएका एउटा परम्पराहरू छन्। हरेक तपाईँको जात जातिका यो धर्म संस्कार संस्कृति समाप्त पारिसके पछाडि त दिमाग त खोक्रो भयो। अनि यहाँ त जे खाली भएको ठाउँमा त जे राख्दा पनि हुन्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका पश्चिमा विशेष गरी फिरङ्गीहरूको डिजाइनमा आएको व्यवस्था र उनीहरूले यहाँका चाहिँ मठ मन्दिर आदि इत्यादि देवालयहरू जुन छन् यसमा चाहिँ निषेध गर्ने र चर्चहरूमा चाहिँ तपाईँको चाहिँ तामझाम गर्ने। र यो तपाईँले देख्नुभयो होला नि अफ्रिकामा पनि कतिपय अफ्रिकी मुलुकहरूमा र नेपाल जस्तै गरिब राष्ट्रहरूमा उनीहरूले गर्ने खेल भनेकै यही हो। कल्चरै समाप्त पारिदिइसके पछाडि त अब जसले जे भने त्यही होमा हो भन्ने जमात भयो नि त। अब यही व्यवस्था रह्यो टिक्यो भनेदेखि हेर्नुहोस्, यिनीहरूले दसैँमा पनि यो किसिमको एक किसिमको अघोषित प्रतिबन्ध गरे आउने यिनीहरूले होइन। क्रिसमसम्म यो व्यवस्था टिक्यो भने यी आमा बेचुवाहरूले के गरेर तामझाम चाहिँ त्यहाँ देखाउँछन् त्यो हेरौँ न हामीले। मैले बारम्बार भन्ने गरेको छु, हामीले हाम्रो अस्तित्वको रक्षाको निमित्त भए पनि यी आमा बेचुवाहरूका विरुद्ध आम नेपाली जनता सङ्गठित हुनुपर्छ भन्ने मान्यता हो प्रदीपजी मेरो। अब अहिले एकातिर तपाईँको चाहिँ कोभिडको त्रास देखाएका छन्, अर्कोतर्फ के भनेका छन् तपाईँको चाहिँ आफैले बनाएको संविधान भन्छन् नि यी आमा बेचुवाहरूले। यिनीहरूले बनाउँछन् संविधान, बनाएको भए त कुन धारामा के लेखेको थियो थाहा हुँदैन। बिरामीलाई निःशुल्क उपचार गर्ने भनेर एकातिर सरकार भन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ त्यो क्यान्टिनमा शुद्ध डिपोजिट गर है खानाको। यो किसिमका चाहिँ नि अब जनतालाई चाहिँ नि त्राइमाम बनाउने अवस्था चाहिँ यिनीहरूले गरिरहेछन्। अनि अझै पनि हामी हाम्रो सरकार हाम्रो सरकार हाम्रो व्यवस्था भनेर चाहिँ पत्याइदिने भने कति मूर्ख छौँ हामी नेपाली जनता। मैले सबैलाई मूर्ख भने होइन, जो जो चाहिँ नि यी आमा बेचुवाहरूका कुरा सुनेर नि यिनीहरूकै पछि हिँडेका छन्, मैले उनीहरूलाई लक्षित गरेर भनिरहेको छु। र अर्को कुरो, यिनीहरूले यी कतिसम्मका चाहिँ नि कपुत हुन् भनेदेखि तपाईँले प्रष्ट हुनु, सबैले प्रष्ट हुनु जरुरी छ है। आमालाई वेश्यालयको कोठीमा लगेर चाहिँ नि राख्ने, बेच्ने आमालाई, अनि त्यहाँ आमालाई बेचे बापत चाहिँ नि आएको चाहिँ नि रकमले चाहिँ नि आफ्नी स्वास्नी सिँगार्ने, यस्ताका पनि कुरा पत्याइदिने हामीले कुन दुनियाँमा छौँ हामी?
कस्तो व्यवस्था हो त यो?
यो त व्यवस्था नै होइन नि, यो कसरी व्यवस्था?
के हो त?
यो त अव्यवस्था हो, यसलाई त व्यवस्था भन्न मिल्दैन, मिल्दै मिल्दैन नि, कसरी मिल्छ?
के हो त?
जनताहरू तपाईँको चाहिँ दाताले कति बेला खाना ल्याइदिएला र खाउँला भनेर तपाईँको चाहिँ नि ठाउँ ठाउँमा चाहिँ बसिया छन्, दाताहरूले खुवाइराख्नु भएको छ, सरकार कानमा तेल हालेर बसिया छ भने कसरी हाम्रो व्यवस्था हुन्छ यो? यो त तपाईँको मैले यो नजिर त तपाईँको राजधानीकै मुटुमा धेरै ठाउँमा म देखाइदिन्छु प्रदीपजी, म त गएको छु नि त। भनेपछि अन्य मुलुकका चाहिँ भूभागको अवस्था कस्तो होला भन्नुहोस्, त्यहाँका जनताले के खाएर बाँचेका होलान् भनिदिनुहोस्।
अब तपाईँलाई त अब जनताको प्रवक्ता भनेर पनि भनिन्छ। देश कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि अत्यन्त दयनीय अवस्था छ, जनता भोकमरीले मर्ने अवस्था छ। यस्तो अवस्थामा पनि सरकारले कानमा तेल हालेर बस्नुको कारण के देख्नुहुन्छ तपाईँ?
मैले सुरुदेखि नै भन्थेँ, एउटा शब्द तपाईँले याद गर्नुभएको छ कि छैन, सरकार नेपाल र नेपालीको लागि हुँदै होइन,
कसका लागि हो त?
जसले व्यवस्था ल्याइदियो उसैका लागि, भनेको पश्चिमा जगतको लागि
भनेको कसले? उसैले ल्याइदिएको सरकार हो यो।
उसैले ल्याइदिएको व्यवस्था हो।
प्रमाणित गर्नुहोस् खनालजी भन्छन् नि त।
कसले
यत्रो जनताले लडेर लोकतन्त्र गणतन्त्र जनताले, नेपाली जनताले ल्याइदिएको, अहिले खनाल जस्ता व्यक्तिले देखिसकेन गणतन्त्रलाई पनि भन्छन्।
यो जसको चाहिँ नि तपाईँको चाहिँ नि बुद्धि जति छ नि उसले त्यति नै सोच्ने हो, उसले त्यति नै बोल्ने हो। तपाईँसँग जे छ नि प्रदीपजी, मैले माग्छु नि, तपाईँसँग छ भने दिनुहुन्छ कि? जोसँग जति छ ज्ञान त्यति नै दिने हो, उसँग जति छ विवेक उसले त्यति नै बोल्ने हो कि?
हिजो देशको पक्षमा लड्दाखेरि, नेपाली जनताको पक्षमा लड्दाखेरि, प्रजातन्त्र ल्याउनको लागि लड्दाखेरि खनालजी कुन दुलोमा लुक्नु भएको थियो, अहिले ठुलो कुरो गर्दै हिँड्नुहुन्छ भन्छ नि त।
अनि प्रजातन्त्र कहाँ आएछ मुलुकमा? आएछ र?
अहिले छैन देशमा प्रजातन्त्र,
यसलाई प्रजातन्त्र भन्नुहुन्छ तपाईँ?
के भन्ने त?
लुटतन्त्र भन्नुपर्छ यसलाई, प्रष्ट रूपमा लुटतन्त्र। जहाँसम्म चाहिँ यिनीहरूले चाहिँ न्याय भन्छन् नि, 7 सालको चाहिँ हामीले गर्दा भनेर चाहिँ काला काङ्ग्रेसहरू बुरुक बुरुक उफ्रिन्छन् नि, तमासा देखाउँछन् नि। राजा त्रिभुवन तपाईँको चाहिँ दरबारबाट जेल भन्नुपर्छ दरबार, अझ नारायणहिटी त्यो राजदरबार जुन छ नि परिसर, त्यो त जेल हो नि त। 104 वर्ष तपाईँको चाहिँ राजा मात्रै होइन, सिङ्गो राजपरिवारका सदस्यहरू जेलमा चाहिँ बसे होइनन् र राणाहरूले जेलमा राखे होइनन्। अन्त जेल ब्रेक गरेर चाहिँ तपाईँको चाहिँ नि बाहिर निस्केपछि नै बल्ल चाहिँ प्रजातन्त्रको अनुभूति चाहिँ नेपाली जनताले चाहिँ गर्न पाए हुन्। इन्डियामा बेलायतले लगभग लगभग छोड्ने समय पनि भएको थियो। अनि अब यहाँ कार्ल मार्क्सकै त्यो एउटा दस्तावेजमा मैले देखेको थिएँ, जङ्गबहादुर राणा भनेको चाहिँ बेलायतको वफादार दलाल हो भनेका छन् कि त्यहाँ कार्ल मार्क्सले। भनिसके पछाडि त्यति बेलाको चाहिँ त्यो राणा शासन पनि बेलायतकै डिजाइनमा चाहिँ भएको थियो हेर्नुहोस्। र 7 सालको सेरोफेरोमा राजा त्रिभुवनले एउटा ठुलो चाहिँ साहस देखाए त्यहाँ र प्रजातन्त्र त आयो। अनि फेरि बेलायतले चाहिँ त्यहाँ इन्डिया छाड्दैछ है भन्ने बुझेपछि अमेरिकाले तपाईँको चाहिँ नि त्यहाँ बिपी यहाँ महामानव भन्छन् नि, अर्को चाहिँ पात्र खडा गरे, दलालै हुन् यो, कसैले चाहिँ सङ्कोच नमानौँ कि। अनि यहाँ के भयो त भन्दाखेरि पैसा चाहिँ तपाईँको चाहिँ नि महावीर शमशेरको, त्यस पछाडि तपाईँको चाहिँ नि हाम्रो ललिता निवास प्रकरण जुन छ नि, महावीर शमशेर जवाहरलाल तपाईँको सुवर्ण शमशेरको चाहिँ नि पैसा भयो। त्यस पछाडि सेनाहरू जति सबै चाहिँ नि रुद्र शमशेरका भए, किनभने सी क्लास भनेर चाहिँ नि अपमानित भएको थियो नि त यिनीहरू। अनि त्यो इगोल पनि साध्नु थियो, त्यो हिसाबले चाहिँ नि मुलुकमा चाहिँ नि क्रान्ति पनि ठाउँ ठाउँमा भए। अनि फेरि यी काला काङ्ग्रेसहरूलाई पैसो देख्नै नहुने। त्यो वीरगन्जमा तपाईँको जुन आक्रमण भयो नि, त्यहाँको त 32 लाख लिएर त पारी पुर्याइहालेछन्। पछि चाहिँ नि इन्डियन प्रहरीले सोधीखोजी गर्दा यो पैसा कहाँबाट ल्यायो, यो के हो, यो कता हो, होइन यो यस्तो यस्तो भएको थियो, अनि कहाँ ल्याएको त यो पैसा, होइन यो पैसा त हामीले चाहिँ राजा उहाँ दिल्लीमा भए हुनाले उहाँ पुर्याइदिने खर्चको लागि भनेर भनेछन्। त्यो पैसा पनि कसले कहाँ पुर्यायो अत्तो पत्तो थाहा छैन हेर्नुहोस्।
बीपीलाई यहाँले दलाल भनेर भन्नुभयो, ठुलो दलाल भनेर भन्नुभयो।
हजुर,
बीपीको आदर्श मान्ने, बीपीको सिद्धान्त मान्ने अहिले देशमा सिङ्गो नेपाली कङ्ग्रेस पार्टी खडा छ। यस्तो खालको व्याख्या गर्दा, आलोचना गर्दा कङ्ग्रेसले मार्दैन तपाईँलाई?
आफै मरेका छन्, आफ्नो स्वाभिमानै तपाईँको चाहिँ आफ्नो जुन स्वाभिमान त यिनीहरूसँग छँदा नै छैन, आफ्नो आत्मा नै यिनीहरूले प्रभु येशूको चाहिँ शरणमा चाहिँ बेचिसकेपछि आफै मरेका छन्, यिनीहरूले के मार्ने मलाई? बाँच्नु पऱ्यो नि पहिले आफू, आफ्नो राष्ट्रको स्वाधीनताका निमित्त चाहिँ शिर ठाडो पारेर हिँड्न सक्छन् 10जना चाहिँ स्वतन्त्र नेपाली जनताको अगाडि ल हिँड्नु त ठुला कुरा गरेर हुन्छ,
कतिपयले त भन्छन् नि बीपी कोइराला जस्तो एउटा जननेता, महान नेतालाई नेपालले चिनेन पनि भन्छन् नि त।
किन चिन्नु पऱ्यो? तपाईँलाई भनिदिउँ म, यस्तै यस्तै डिजाइन हुन्छ विदेशीहरूको। सद्दाम हुसेनलाई त्यसरी नै तपाईँको लोकप्रिय बनायो कि इराकमा अमेरिकाले, हो नि।
सद्दाम हुसेनलाई।
इराकको हालत के भयो हेर्नुहोस् त, प्रोपोगन्डा हुन्छ कि यो त यस्तो उस्तो यहाँ त्यहाँ। तपाईँले विचार गर्नु न, 6 सालमै तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ नि कार्यवाहक सभापतिको हैसियतले संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि पत्र पठाएको कति काङ्ग्रेसीलाई थाहा छ? नेपाल स्वतन्त्र देशै होइन, त्यसो भए उनीहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर बीपीले पत्र पठाएको चाहिँ कुन कुन काङ्ग्रेसी जनहरूलाई थाहा छ ल बताउनुहोस् मलाई। अनि हतार हतार अर्को चाहिँ नि बाहुन दिल्ली रमण रेग्मी, उसले पनि त्यही किसिमको चाहिँ बेउराको पत्र पठाएको छ। यी इतिहास मर्छन्। हामीले त तपाईँको चाहिँ कस्तो हुन्छ भने यी इतिहासहरू अहिले टिभीमा तपाईँको चाहिँ इतिहास विषय पढ्ने विद्यार्थी एउटा पनि छैन। यस्तै पढ्छन्, जान्दछन्, बुझ्दछन् र हामी चाहिँ दलालहरूको चाहिँ यो अनुहार उदाङ्गिन्छ भनेर चाहिँ इतिहास विषय नै समाप्त पारे। हेर्नुहोस्, हामीले त विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अलिकति जान्ने बुझ्ने उमेरका प्राथमिक तह पछाडि त छ नि, तपाईँको त इतिहास त्यहीँबाट पढाउने हो हामीले, नेपालको वास्तविक इतिहास। यहाँ तपाईँको चाहिँ नेपालको वास्तविक इतिहास पढाइरहँदाखेरि कुन कुन पात्रले के के चाहिँ राम्रो काम गरे, कसले के के गरे त देशका विरुद्ध आधार प्रमाणसहित चाहिँ हामीले चाहिँ पाठ्यक्रममा चाहिँ त्यो राख्नुपर्छ। र नेपालकै इतिहासको चाहिँ चर्चा परिचर्चा गर्दाखेरि यो मुलुक भनेको त तपाईँको चाहिँ बाबा गोरखनाथको मुलुक हो नि, यो हामीले बुझ्नै सकेनौँ। बडा महाराज विराट पृथ्वीनारायण शाहसँग त सुनिन्छ यदा कदा सम्झौतै भएको थियो अरे बाबा गोरखनाथ र पृथ्वीनारायण शाहको। त्यो दही चाहिँ नि त्यो तिम्रो खुट्टामा पऱ्यो भए तिमीले टेके पुग्थ्यो, अब तिमीले चाहिँ मुखमाथि पऱ्यो, ए मुखमा पऱ्यो बोल्दा पुग्थ्यो, खुट्टामा पऱ्यो भने तिमी जानै पर्छ भनिसके पछाडि अब अहिले यसो सम्झौता, त्यो सम्झौतामा चाहिँ के रहेछ भन्दाखेरि ल जे जति चाहिँ मुलुक एकीकरण हुन्छ, एकीकरण भएको मुलुकको चाहिँ 60% भूभाग मेरो हुन्छ बाबा गोरखनाथको, र 40% चाहिँ तिमी राजा प्रजाको है भन्ने चाहिँ सम्झौता भएर छ। अनि 60% चाहिँ के को लागि भन्दा 60% चाहिँ वन जङ्गल हुन्छन्, अनि देवालय नदीहरूका चाहिँ निश्चित एउटा भूभाग हुन्छ नि, त्यो चाहिँ बाबा गोरखनाथको, र मेरा सूक्ष्म सेना पनि तिम्रै फौजसँग लडिराखेका हुन्छन्, त्यो हामीले देख्दैनौँ के त्यो। त्यही भएर चाहिँ नि भगवान् श्रीकृष्णले चाहिँ तपाईँको चाहिँ दिव्य दृष्टि अर्जुनलाई दिनुको कारण त्यो थियो नि त, सबैसँग त त्यो दिव्य दृष्टि हुँदैन थियो। र आफै भन्नु न, यदि चाहिँ नि गोरखनाथका सूक्ष्म सेना पनि थिएनन् भने गुर्गिन खाँले चाहिँ नि 50,000 को सङ्ख्यामा ल्याएको हो नि त सेना, 400 मात्रै चाहिँ नि हाम्रा पुर्खा गोर्खालीहरूले चाहिँ कसरी चाहिँ धपाए, त्यो पनि एउटा प्रमाणको रूपमा हामीले लिन सक्छौँ।
नेपालको एउटा आफ्नो खालको इतिहास छ, आफ्नो खालको पृष्ठभूमि छ, तर पछिल्लो समय नेपालमा पार्टीहरूको उदय भइसके पछाडि पार्टीलाई आदर्श मान्ने, पार्टीका संस्थापकलाई आदर्श मान्ने त्यो जमात छ नि, उनीहरूलाई के भन्ने त? अब पुष्पलाल कम्युनिस्टका चाहिँ संस्थापक, बीपी कोइराला नेपाली कङ्ग्रेस प्रजातन्त्रका जननी भनेर
हजुर होइन, बीपी कोइराला नेपाली काङ्ग्रेसका होइनन् है, फेरि भ्रममा नपर्नुहोस्। बीपी कोइरालाको पार्टीको नाम त तपाईँ जतिको पत्रकार त याद गर्नुपर्ने प्रदीपजी, अखिल भारतीय गोर्खा कङ्ग्रेस
सुरुवातमा थियो, पछि
हो नि। होइन, उनलाई त त्यो पार्टीको नाम बदल्न त चाहिँ गणेशमानजीले चाहिँ दबाब दिया हुन् नि। गणेशमानजीको त्यस्तै चाहिँ नि स्मृति दिवस केही परेछ भने भनौँ न, उनको चाहिँ नि उनले कसो कसो के के गरे, उनको चाहिँ नि समर्पण, उनको त्याग, उनको निष्ठा के के थियो त्यो म भन्छु नि।
किन मैले तपाईँसँग यी पृष्ठभूमि किन पनि जोड्दैछु भने तपाईँ आफै तत्कालीन एमालेमा झन्डै 20 वर्ष 2 दशक सक्रिय कार्यकर्ताकै रूपमा निर्वाह गर्नुभयो। पछि नेपालमा पार्टीगत राजनीतिले देशको उन्नति हुन सक्दैन, देश अघि बढ्न सक्दैन अथवा देशको सार्वभौम सत्ता नै खतरामा पर्न जान्छ भनेर नेपालमा राज संस्था चाहिँ चाहिन्छ भनेर भन्नुभएको छ। राज संस्थालाई पार्टीहरूलाई आफआफ्नो ढङ्गले यहाँ व्याख्या विश्लेषण गर्ने गरिन्छ। राजा महेन्द्रको 2017 सालको कदमको विषयमा यो विषयमा तपाईँको धारणा केही सुनौ।
पुस 1 गते। हजुर होइन, यो मैले तपाईँलाई अघि पनि निवेदन गरेँ बाबा गोरखनाथसँगको त्यो सम्झौता। अब बाबा गोरखनाथको त कस्तो भयो भन्दाखेरि त्यहाँ पशुपतिनाथमा पनि चाहिँ त्यहाँ राख्नुपर्ने हो एउटा आराधना गर्ने ठाउँ, त्यो पनि सुनिन्छ कहाँ कता बनकालीतिर कता पुर्याए अरे। र अर्को कुरो गोरखनाथको विषयमा तपाईँ बुझ्नुहोस्, बाबा गोरखनाथलाई चित्त दुख्यो, मच्छिन्द्रनाथका चेला हुन् नि। अनि त्यहाँ तपाईँको चाहिँ त्यही पारी बनकालीमा तपाईँको चाहिँ नि सम्पूर्ण नागहरूलाई आसन जमाएर बस्दाखेरि इकोसिस्टम बिग्रियो प्रकृतिको, पानी परेन, हाहाकार भयो। अनि कहाँ छन् त मच्छिन्द्रनाथ? गुरु आएपछि त चेलो त उठेर जाने भयो नि त। अनि नागहरू स्वतन्त्र भए, पानी पऱ्यो भन्ने पनि एउटा हाम्रो किंवदन्ती छ। र तपाईँले के बुझ्नुहोस् भने अहिले कतिपय ठाउँमा विद्यालय स्तरमा यहाँ नेविसङ्घ भए, अखिल भए, विद्यार्थी भएनन् कि, अनि कलेजहरूमा तपाईँको चाहिँ नि विद्यार्थीले चाहिँ शिक्षक पिट्ने सुन्नुभएको छ, प्राध्यापक पिट्ने, अनि आफ्नै चाहिँ तपाईँको चाहिँ नि शिक्षिकामाथि चाहिँ बलात्कार गर्ने विद्यार्थीहरूले, यस्ता त समाचारहरू आइरहेछन् नि। अब यहाँ कस्तो भइदियो भने प्रदीपजी हेर्नुहोस् न, यो त गुरु र चेलाको सम्बन्ध नि यहाँ बुझेनन् कि। हामीले चाहिँ के गर्यो त नैतिक शिक्षा नै तपाईँको कोर्सबाट हटाइदिउँ नि त 46 पछाडि। अनि तपाईँको चाहिँ नि नैतिकता भन्ने कुरो मान्छेले बिर्सिँदै गए। अनि जे गरे पनि त हुँदो रहेछ नि त। मेरो चाहिँ फलानुको पार्टी चाहिँ फलानु नेता चाहिँ फलानु मन्त्री छ, मैले चाहिँ यहाँ कलेजमा आगो लागि गर्दा, तोडफोड गर्दा, शिक्षक कुट्दा, शिक्षिका कुट्दा के फरक पर्छ भन्ने किसिमका चाहिँ नि त्यो दम्भ भयो कि, अनुशासनहीन भयो हाम्रो चाहिँ नि विद्यार्थी चाहिँ नि त्यो तबका। अनि अब मैले यहीँ जोडेँ मच्छिन्द्रनाथ र तपाईँको बाबा गोरखनाथको एउटा रोचक कथा मैले यहाँ सुनाउँछु। बाबा गोरखनाथलाई मच्छिन्द्रनाथले बाबु अब हामीले त अब भिक्षा नै मागेर चाहिँ नि होइन खाने हो, जाऊ केही खानेकुरो केही पाउँछौ कि लिएर आऊ भन्दाखेरि यो आसामको घटना भन्ने कुरो पनि आछ। अनि त्यहाँ एउटा घरमा चाहिँ भोज चलिराखेको रहेछ कि, अब केही किसिमको हुन्छ नि शुभ कार्य, अब पूजाआजा केही गरे होला। अनि त्यहाँ गएर गोरखनाथले भिक्षान्देही भन्दाखेरि यसो के को भिक्षा के हो यहाँ चाहिँ कार्यक्रम चलिरहेको ठाउँमा किन चाहिँ आयो? होइन हाम्रो त अब यो यही छ, गुरुले पनि पठाउनु भयो। ए गुरुको त्यहाँ नाम ल्याएको छ नि गोरखनाथले त्यति बेला। अनि केही पनि बाँकी छैन, यही अलिकति दही छ यही लिएर जा भनेर चाहिँ नि घरधनीले दिइसके पछाडि मैले त यही पाएँ गुरु भने। मच्छिन्द्रनाथले त्यो दही खाए। दही खाइसके पछाडि मच्छिन्द्रनाथले आदेश जारी गरे त्यहाँ, ल तिमीले चाहिँ यो दही मलाई साह्रै मिठो लाग्यो, अरू पनि मागेर ल्याऊ भन्दाखेरि गोरखनाथ त्यहीँ गए त्यही घरमा। अनि आमा अघि दही दिनुभएको थियो, गुरुलाई साह्रै मिठो लाग्यो, अलिकति दही छ भने दिनु न भन्दाखेरि छँदैछ तँलाई दिन्न, ठग काम गर्नु छैन, मागेर खानु, यस्तो पनि हुन्छ, जे जस्तो भए तापनि अलिकति दिनुहोस् भन्दा ए तेरो गुरुलाई चाहियो भन्दैमा मैले पत्याउँ नि म दिन्छु, ल तँलाई म दही दिन्छु तर एउटा शर्तमा। कस्तो शर्त? तेरो मलाई एउटा आँखो निकालेर दे अनि तँलाई दही दिन्छु भनिसकेपछि मच्छिन्द्रनाथले एकदम केही चाहिँ त्यो सङ्कोच नमानिकन एउटा आँखो चाहिँ निकालेर चाहिँ नि दिए। अब अनि त्यो आँखो एउटा आँखो यसो चाहिँ छान्दै एक आँखाले चाहिँ अब त्यो दही लिएर चाहिँ गुरुलाई दिए। अनि यसो हेरे गुरुले, ए मच्छिन्द्र के भयो तिम्रो यो चाहिँ भन्दाखेरि यस्तो यस्तो भयो, मैले धेरै चाहिँ अनुरोध गरेँ दिएनन् दही, अनि तेरो आँखो एउटा दिन्छस् भने दही दिन्छु भने त गर्दैनले, अनि मैले चाहिँ आँखो दिएर अनि दही लिएर आएको। यो त मैले तिमीलाई परीक्षण गर्नुपर्ने थियो, परीक्षा लिनु थियो मैले तिम्रो, तिमी शिष्य बन्न योग्य छौ कि छैन। त्यो हो एउटा गुरु र चाहिँ तपाईँको चाहिँ नि चेलाको सम्बन्ध। अब यहाँ हामीले कस्तो संस्कारमा यो 46 साल पछाडिलाई हेर्नुहोस् त कस्तो संस्कार सिकायौँ त्यो छ अहिले। जेने तेने तपाईँको चाहिँ हेर्नुहोस्, गुरु भनेको त चाहिँ पञ्चपितामध्येको एक पिता हो। हामीले यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई सिकाउनु पर्ने ठाउँमा हामीले त कस्तो चाहिँ शिक्षा पद्धतिको विकास गरेछौँ भन्दाखेरि अब अहिले त जसले एसएलसी जुन एसएससी एसईई भन्छन् नि, अब पहिले एसएलसीमा त तपाईँको चाहिँ फेल हुने जति जति थिए अथवा चाहिँ एसएलसी पास गरेर चाहिँ तपाईँको चाहिँ यो आइए अब आएको भनौँ न यो 10 जोड 2 को चाहिँ जुन त्यो सेरोफेरोका चाहिँ विद्यार्थीहरूलाई चाहिँ के भयो त यहाँ रोजगार नदिने, सर्लक्कसँगले तपाईँको चाहिँ खाडीमा चाहिँ डम्पिङ साइट चाहिँ त्यहाँ होइन सम्झेर चाहिँ युवाहरूलाई त्यहाँ खाँद्यौँ हामीले। अनि अलिकति राम्रो चाहिँ पढे लेखेका भन्ने चाहिँ त्यो पुस्ता चाहिँ कहाँ गयो त भन्दाखेरि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान यस्ता यस्ता देशमा चाहिँ के हुने भयो त पलायन हुने भए। अनि कसरी चाहिँ मुलुक समृद्ध हुन्छ जबकि तपाईँको पौरख गर्ने चाहिँ नि पौरखी चाहिँ नि हातहरू विदेशमा छन्, अनि यहाँ समृद्धिको सपना हामीलाई देखाउने। हामीले त चाहिँ के गर्नु पर्यो भन्दा कोर्समै राख्नुपर्छ कि यस्ता कुराहरू। यी नेपाल चाहिँ माटो नेपालको भूगोल हेरेर अध्ययन गराउने हो विद्यार्थीहरूलाई, र यी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रोजगारीको चाहिँ अवस्था हामीले सिर्जना गराउन सक्नुपर्छ। र तपाईँले 17 साल पुस 1 को चाहिँ प्रसङ्ग गर्नुभयो, तपाईँलाई मैले एउटा अनुरोध गरेँ प्रदीपजी, म अस्ति सुन्दरी जल गएको थिएँ माथि, त्यो चन्द्र शमशेरको पालामा चाहिँ नि त्यो खानेपानी आयोजना र विद्युत चाहिँ त्यहाँ भएको छ कि उत्पादन चाहिँ त्यहाँ भएको छ। अब तपाईँको चाहिँ नि त्यही डाँडा मै जानुपर्छ भन्ने पनि छैन, कुनै एउटा समय मिलाउँ, यो उपत्यका जुनसुकै चाहिँ नि डाँडामा गएर हामी हेरौँ, एकपल्ट उपत्यकालाई निहालौँ। राजा महेन्द्रले 17 सालदेखि 28 सालसम्म यही उपत्यकाको मात्रै उदाहरण मैले तपाईँलाई दिएँ, मुलुकका अन्य भूभागमा पनि त्यही हो, त्यही नियम लागु हुन्छ। जे जे चाहिँ संरचना चाहिँ बनाएका थिए नि ठुलो पर्दाले सबै छोपौँ एकपल्ट, अनि बाँकी के देखिन्छ हेरौँ त, बाँकी चाहिँ के देखिन्छ त्यस पछाडि त्यो हेरौँ न, मुलुकभरि नै हेरौँ ल, देखिन्छ चाहिँ के के गरेछन् यिनीहरूले, मूल्याङ्कन गरौँ। अब 17 सालदेखि 46 सालसम्मको चाहिँ अवधिको चाहिँ मूल्याङ्कन गरौँ, 46देखि अहिलेसम्म चाहिँ दलालले के के कुकर्म गरे त्यसको पुनर्मूल्याङ्कन हुनुपर्छ पर्दैन? त्यसै कम्युनिस्ट त्यसै काङ्ग्रेस, ल मलाई बताइदिनुहोस्। त्यही भएर आम नेपाली जनताले के बुझ्नु पर्यो भनेदेखि हाम्रो चाहिँ वास्तविक अभिभावक त त्यही संस्था रहेछ, त्यही राजा रहेछ भन्ने चाहिँ सत्यलाई चाहिँ स्वीकार्ने कि नस्वीकार्ने? अब यहाँ फेरि अर्को प्रश्न उठ्ला प्रदीपजी, के राजा आउने बित्तिकै सबै ठिक होला त भन्ने प्रश्न त उठ्छ, स्वाभाविक छ। फेरि मैले अनुरोध गरेँ सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, हुँदैन आउने बित्तिकै यो 30 वर्षमा यिनीहरू नेपाल आमाको चाहिँ छाती छ नि, हरेक अङ्ग प्रत्यङ्ग छिया छिया पारेका छन्। कहाँ कहाँ मलमपट्टि लाउने राजाले? समय लाग्छ 2 वर्ष। 2 वर्षसम्म हामीले चाहिँ नि आफ्नो क्षेत्रबाट राष्ट्रलाई योगदान दिउँ र त्यो बिचमा यी राजाले पनि त केही गरेनन् नि भनेर चाहिँ नि जनता भान्न जो जो आउँछन् नि दलालहरू ठाउँका ठाउँ ती सिध्याइदिनुपर्छ यस्ता दलालहरूलाई। हामीले गर्ने त्यही हो, अर्को त विकल्पै देख्दिनँ म।
मुलुकको विषयमा भन्दाखेरि धेरै वरिष्ठ राजनीतिज्ञहरूले, विश्लेषकहरूले, प्राध्यापकहरूले के भन्छन् भने नेपाल भन्ने देश यति भताभुङ्ग, चारैतिर प्वाल परेको छ, उठ्न यति गाह्रो छ, यति अप्ठ्यारो अवस्थामा पुगिसकेका छ, अब राजा आएर पनि त्यो प्वाललाई टाल्नको लागि अथवा फेरि त्यसलाई बडो गाह्रो छ भनेर भन्छन् नि।
हजुर, समय लाग्छ, अति गाह्रो छ, अति नै गाह्रो छ। त्यही भएर त
अब अहिले आलोचना गर्नको लागि आलोचना गर्न त सजिलो छ, तर वास्तवमा नेपाल यति जटिल अवस्थामा पुगिसकेका छ।
पुगेको छ होइन, पुर्याएका छन् नि दलालहरूले। आमा बेचवान पऱ्यो यिनीहरू त।
यिनै राजनीतिक दलहरूले
यी दल नभन्नु न, दलाल भन्नुहोस्। र तपाईँलाई प्रश्न भनिदिउँ म, यी दलाल कतिसम्मका चाहिँ नि कपुत छन्, कतिसम्मका चाहिँ नि नालायक चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि गाली गर्दाखेरि पनि एक किसिमको चाहिँ नि होस् न, गाली गर्न पनि योग्य भएनन् कि। तपाईँको चाहिँ नि विदेशी खुफिया एजेन्सीहरू जो जो छन् नि, यिनीहरूले चाहिँ नि स्वास्नीलाई, यिनका स्वास्नीलाई लगाइदिने चाहिँ नि त्यो ब्रा अनि त्यो पेन्टीको साइज कति नम्बरको सम्म भनिदिन्छन् विदेशी नियोगका चाहिँ नि तपाईँको चाहिँ कर्मचारीहरूले, खुफिया एजेन्सीका कर्मचारीहरूले।
त्यो त्यति गहिराइसम्म
हो नि अवस्था त्यस्तो पो छ त। अनि यस्ता घटियाहरूले अनि हामीलाई चाहिँ हाम्रा लागि काम गर्छौँ भनेर पत्याइदिनु पर्ने हामीले। अब यो चाडबाड सुरु भयो नि, कुरा बुझ्नु भएन प्रदीपजी। अब यो चाडबाडकै सेरोफेरोमा तपाईँको चाहिँ नि अहिले तपाईँ राम्रोसँगले चाहिँ निहाल्नुहोस्, विचार गर्नुहोस्। तपाईँको पनि एउटा सूचना चाहिँ सङ्कलन गर्ने एउटा छ नि त समूह, सञ्जाल त छ नि। यिनीहरूले नेपालमा चाहिँ उत्पादन हुने तपाईँको चाहिँ शुद्ध चाहिँ तपाईँको अर्ग्यानिक कोदोको रक्सी बन्द गराएर यिनीहरूले के गर्छन् थाहा छ? एमएसीतिर यी यस्तै अघि मैले भने जस्तै त्यो नियोगतिर लाइन लागेर छ नि, एक बोतल दुई बोतल बुझिदिएँ भनेर सिग्नेचर गरेर चाहिँ रक्सी चाहिँ माग्न जाने यस्ता चाहिँ नि टप्पर टुइयाहरूको चाहिँ कुरा गरेर साध्य हुन्छ प्रदीपजी?
ए रक्सी माग्न जान्छन् सिग्नेचर गरेर,
मैले तपाईँलाई भन्नु, पेन्टी शुद्ध चाहिँ तपाईँको चाहिँ उनीहरूले किनेको चाहिँ लाएको छ नि उनीहरूका स्वास्नीले। भन्नु न ल, कतिपय निकाल्छौँ हामी, भविष्यमा निकाल्छौँ। तैँले मन्त्री पद कसरी पाइस्? तैँले स्वास्नी चाहिँ जिम्मा लगाइस् कि त्यो विदेशीलाई? तर छोरी जिम्मा लगाइस् कि बुहारी जिम्मा लगाएर चाहिँ यहाँ आइस् भनेर सो र्याख पार्छौँ नि हामी। आमा बेच्नेले चाहिँ तपाईँको चाहिँ श्रीमती छोरी बुहारी बाँकी राख्छन्? आमा बेच्नेले
त्यो हदसम्मको गर्छन्।
गरेर त पुगेका छन् नि, त्यसै पुग्छन् जस्तो लाग्छ तपाईँलाई? लागु औषध प्रयोगकर्ताहरूको कस्तो हुँदो रहेछ भन्दाखेरि सुरु सुरुमा सित्तैमा खुवाइदिन्छन् कि, जो चाहिँ त्यो त्यसको चाहिँ व्यापारी हो नि, डिलर हो नि, सित्तैमा खुवाइदिने। अनि ऊ कुलतमा फसिसके पछाडि बाबु यत्रो दिन तँलाई खुवाएँ, अब त लिएन पैसाले। सुरु सुरुमा घर परिवारलाई थाहा हुँदैन प्रदीपजी, मेरो छोरो कुलतमा फस्यो भन्ने कुरो थाहा हुँदैन। अनि के गर्छन् भन्दाखेरि तपाईँको चाहिँ नि बुवा अलिकति खर्च चाहिएको थियो, के को लागि, त्यो कलेजमा यस्तो थियो, ए बाबु ला, विश्वास हुन्छ नि त सुरु सुरुमा। अनि पछि आमासँग माग्ने, दाजुसँग दिदीसँग होइन, परिवारका सदस्यलाई अब पैसा मागेर चाहिँ हैरान पारिसक्यो, किन यसो गर्छ यसले भनेर यसो खोजी गर्दै जाँदाखेरि त के हुन्छ भन्दाखेरि ए यो त कुलतमा पो फसेछ। अनि पैसा दिन बन्द गर्छन्। बन्द गरिसकेपछि के गर्छन् यी कुलतमा फसेकाले थाहा छ? मैले त धेरै देखेको छु नि। राति चाहिँ नि आमा सुतेको बेला त चाहिँ नि सिक्री लिएर जाने, कानका चाहिँ नि टप पनि लिएर जाने, केही बाँकी राख्दैन नि त, उजाड बनाउँछन् घर। के का लागि भन्दा त्यो उसलाई चाहिँ त्यो लागु औषध प्रयोग गर्नको निमित्त हो। यिनीहरूलाई पनि सत्ताको के भयो त भन्दाखेरि त्यो कुलतमा फसे कि फसे,
सुरुवातमा लैलैमा लागे, त्यसपछि आफू फस्दै गएको थाहा भएन उनीहरूलाई।
लैलैमा लागे, थाहा हुँदैन पनि, दलाललाई थाहा हुँदैन प्रदीपजी। अनि त्यो सत्तामा बस्दाखेरि चाहिँ जुन मुलुक लुटेका छन्, जनता चुसिया छन् नि, त्यो किसिमको आनन्दमा यिनीहरू चाहिँ लट्ठ भएर चाहिँ नि तपाईँको चाहिँ लडेका छन्। अन्त त्यस पछाडि चाहिँ नि अब ए त्यही भएर महाकाली सिंहको नदी त हाम्रो हो नि त, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने कुन कुन कपोत हुन् सुन्नुभयो होला नि त मैले। हो ल है 51मा गृहमन्त्री भए होइन ओली तिमी, अब यसो गर, तिम्रो धर्मै बेच्नमा ल सघा हो आदि इत्यादि सबैलाई ठाउँ अनुसारको चाहिँ तिमीहरूलाई जिम्मेवारी हामी दिन्छौँ। ठाउँमा त हामीले पुर्याइदिने हो नि, थोरै तिमीहरूले 46मा बौद्ध ल्याए हो र, थोरै चाहिँ 62 63को आन्दोलन तिमीहरूले गरे हो र, त्यो ल के के छ त तिमीहरूको चाहिँ नि आफ्नी आमाको के के छ अनि तिमीहरूलाई सत्ता भनेपछि जे जे थिए त्यतै त्यतै सुम्पिए।
भएको यति नै हो। र अर्को कुरो तपाईँले विचार गर्नुहोस्, यहाँ त ओकलाउँछौँ हामी, नेपाली जनताको अगाडि ओकलाउँछौँ, ओकल्छन् यिनीहरूले। आमा बेच्ने बेलामा नि त्यो जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, ल यो पनि यही बेलामा चाहिँ नि युरोपियन युनियनका प्रतिनिधिहरूले भने होइनन्, यो कसरी सम्भव हुन्छ, सबै नमान्ला नि भन्दा। बोइङमा, सिङ्गो बोइङमा चाहिँ हामी चार्टर गरेर ल्याउँछौँ, यहाँ डलर ल्याउँछौँ, सिङ्गो बोइङमा कति डलर आँट्दो हो, त्यो बाँडे भइगयो नि, त्यो भनेर चाहिँ यिनीहरूले घोषणा गराएका छन् नि। अनि तपाईँको सुन्नुहोस्, यो मुलुक त चाहिँ तपाईँको मुलुकले त राजा बनाएको होइन, राजाले मुलुक बनाएको हो। अनि यो सिङ्गो सेना पनि तपाईँको चाहिँ राजाले नै चाहिँ तपाईँको गठन गरे, पुनर्गठन गरे हो नि त। अब त्यति बेला तपाईँको एउटा मैले चाहिँ सुनेको थिएँ कार्यक्रममा, नामै त के भन्नु बिचरा उहाँको पनि होइन, माओवादीको चाहिँ लडाकु भैरवनाथ गढमा कति 22-23 महिना थुनिएका पनि हुन्, चितवनतिरका घिम्रे हुन्। कुनै त्यो संयोग परेछ भने नाम भन्दा हुन्छ खनालजी भन्नु भने म नामै भनेर फेरि तपाईँसँग म संवाद गरौँला। यिनीहरूको के भएछ भने यो यसरी चाहिँ नि राजालाई नारायणहिटीबाट निकाल्ने अवस्थामा के सेनाले चाहिँ तपाईँको साथ दिन्छ कि दिँदैन त यता दलहरूलाई, कि राजालाई नि साथ दिन्छ भन्ने किसिमको चाहिँ नि त्यो कुरो त बुझ्नु पऱ्यो नि त। अनि त्यो तहका चाहिँ नि माओवादीहरू चाहिँ गाह्रो छन् चाहिँ तपाईँको चाहिँ नि सेनाका त्यति बेलाका भनौँ न जर्नेलहरू भेट्न गाह्रो छन्। संवादको क्रममा के भनेछन् भने होइन यो त जनताबाट निर्वाचित भएर आउनुभएको, हामीले चाहिँ कहाँ राजालाई साथ दिन्छौँ, दिँदैनौँ, गरे हुन्छ भन्ने हिसाबले चाहिँ गरेका छन्। त्यही भएर त खै कुन सेनापतिले त तपाईँको चाहिँ इन्डोनेसियामा 35 ट्रिलियन डलर चाहिँ लिएर पैसा लिएर चाहिँ धोका दिएको भन्ने खालका कुराहरू पनि, अपुष्ट कुराहरू पनि आएछन्। एउटा थापा भन्ने जर्नल त्यति बेलाको सेनापति बनाउँदो र अर्को एउटा राणा पनि त्यहाँ संलग्न भएको छ। र अर्को कुरो तपाईँको चाहिँ नि एउटा कार्यक्रममा भतुवा जर्नेल कटुवालको कुरो गरेँ मैले, उनी शशि भवनमै थिए नि त त्यति बेला त प्रधान सेनापतिको हैसियतले। अनि एउटा कार्यक्रममा बोलाएर छन् अतिथि, अनि त्यहाँ आक्रोश व्यक्त गरेछन्, तैँले के हेरेर बसिस्, तैँले एउटा आदेश दिएको भए चाहिँ नि यी दलालले चाहिँ यसो गर्न सक्थे भन्दाखेरि त्यहाँ गर्जिया थिए अरे, मैले मात्रै गर्ने 10-15 हजार चाहिँ नि जनता आएर त्यो सैन्य मुखियालाई चाहिँ गडाङगुडुङ चाहिँ घेर्या भए के हुन्थ्यो, अनि पो बल्ल हामी निस्किन्थ्यौँ भन्ने जवाब दिएर छन् भतुवाले। अब ती भतुवालाई म त त्यहाँ थिइनँ, त्यति बेला मैले जवाफ दिन्थेँ कि भतुवालाई। त्यसो भए करिब 1 लाखको हाराहारीमा मुलुकमा चाहिँ सेना रहने हेर्नुहोस् है, अनि 10-15 हजारलाई चाहिँ सिभिलमा ल्याएर चाहिँ सैन्य मुखियालाई घेर्न लागेको भए भतुवाले सक्थ्यो सक्दैन थियो। जहाँबाट पनि आफै मै मात्रै ठुलो, मै मात्रै ठुलो, मै मात्रै ठुलो, मै मात्रै चाहिँ कतिलो भन्ने भएर त देश बिग्रियो त। यहाँ कतिपय कार्यक्रममा सुन्छु गैका आँसु पनि झार्दै हिँड्छन् रे भतुवा कटुवाल।
अलिकति यहाँसँग म सत्य संवादमा छु।
हजुर,
गणतन्त्र खास गरी नेपालमा के गर्न ल्याइएको हो?
यही गर्न जे भइरहेको छ नि मुलुकमा त्यसैका लागि हो। जस्तो एमसिसी भन्ने अर्को एउटा सम्झौता जुन छ नि, 55 अर्ब न हो जम्मा जम्मी, 5 वर्षको 11 पञ्चे 55। अब यी दलालले त 72 अर्ब उठाउँदैन नि त्यहाँ एनसेलबाट, कुरा बुझ्नु भएन। त्यो एमसिसी यहाँ आएपछि छ नि, अमेरिका त सियो भएर छिर्ने हो, फालीबाट निस्किने भन्छ नि, निस्किँदैन ऊ त, जरो गाडेर बस्ने। जस्तो इराक तहसनस भारतीय तेल लुट्नु थियो होइन, अनि ड्याममा चाहिँ बस्यो नि त। अब अहिले के भयो, ल तिमीहरू जाऊ हामीलाई घाँडो भयो भन्न थाल्यो इराकको सरकारले। अमेरिकीहरू के भन्छन् सुन्नुभएको छ होला नि, हाम्रो त यहाँ त अथाह यति खर्ब चाहिँ नि लगानी भएको छ, त्यो पैसा चाहिँ अनि हामी जान्छौँ भन्छन् अमेरिकनहरू। भनिसके पछाडि यहाँ तपाईँको चाहिँ उसको परियोजना के गर्छ, उसले चाहिँ तपाईँको 1-2 लाख रुपियाँ यसो चाहिँ हड्डी फालिदिन्छ यहाँका दलालहरूलाई र उसको परियोजना बम पड्काउन लाउँछ र आफ्ना कर्मचारी पनि उसैले मार्न लाउँछ। अनि ए तेरो सरकारले त यहाँ चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट र चाहिँ हाम्रो जनताको चाहिँ सुरक्षा दिन सकेन, हामी आयौँ भनेर सम्झौतै त्यहाँ छ नि त। त्यस्तो ऊ ड्याममा आएर यहाँ बस्छ, यहाँ आएर बसिसके पछाडि ज्यान जान जाँदैन नि त अमेरिका। एसियाको सबैभन्दा शक्तिशाली राजदूतावासमध्ये त तपाईँको साउदी अरब पछाडिको त काठमाडौँको चाहिँ दूतावास हो नि अमेरिकाको। त्यसै चाहिँ यत्रो लगानी गरेर बस्छ यहाँ। नम्बर 1 भू रणनीतिक हिसाबले चाहिँ अति महत्त्वपूर्ण चाहिँ भयो नेपाल। पहिले चाइना ठोक्ने, भारतको चाहिँ त काँधमा चाहिँ हतियार राखेर नेपाली माटोमा चाहिँ स्ट्यान्ड राख्ने, उता ठोक्ने उसको योजना। अनि कालान्तरमा के गर्ने भन्दाखेरि भारत पनि टुक्र्याइदिने, किनभने यी दुइटै जनसङ्ख्या पनि एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक स्रोतको एउटा माध्यम हो कि। हेर त दुइटै हाम्रा उत्तर र दक्षिण चाहिँ मित्र राष्ट्रहरूसँग त जनसङ्ख्या कति धेरै छ, कति ठुलो जनसङ्ख्या छ, जनशक्ति हेर्नुहोस् त। अनि त्यो त यिनीहरूलाई घाँडो भएको छ नि त। जस्तो सिङ्गो युरोपको जनसङ्ख्या कति हो हिसाब गरौँ र विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भनेको चाहिँ भारत हो नि। भारतको जनसङ्ख्या सिङ्गो युरोपको जनसङ्ख्याभन्दा भारतको जनसङ्ख्या ठुलो छ। अनि उनीहरूले त्यसलाई ब्रेक गर्न चाहिरहेका छन्। भारतीयहरूले यो कुरो बुझ्ने कि नबुझ्ने? चिनले त यो कुरो पहिले नै बुझिसकेको छ। दलालहरू कसैका हुँदैनन् भन्ने कुरो त स्वयं के चिनलाई थाहा छैन? तपाईँले चाहिँ कुनै सामान चाहिँ लिलाममा राखेको छ, एउटा निश्चित रकमबाट चाहिँ बडाबड गरौँ भन्छन् नि, अनि बडाबड गर्दै जाँदाखेरि त तपाईँले बढी लाउनु भने मेरो हुन्छ, मैले बढी लाएँ भने तपाईँले बढी लाए तपाईँको भयो, मैले बढी चाहिँ कबल्यो भने मेरो भयो, उहाँले चाहिँ कबल गरे, जसले बढी चाहिँ बोल कबल गर्छ उसैको हुने भयो नि त त्यो त। भने यहाँका चाहिँ दलालहरू त्यो भए। र अर्को कुरो तपाईँले विचार गर्नुहोस्, मैले अघि चाहिँ लागु औषधको चाहिँ प्रसङ्ग गरेँ। त्यो प्राकृतिक रूपमै चाहिँ भएका चाहिँ जनावरहरू उसले चाहिँ आहार बनाउँछ नि, कहिलेकाहीँ बाघले मान्छे पनि चाहिँ खाँदो रहेछ कि। अनि एउटा मान्छेको चाहिँ मासु खायो बाघले भने उसले अरू जनावर हेर्दैन, उसलाई चाहिँ चाहिन्छ के भन्दाखेरि त्यही मान्छे नै चाहियो। नरभक्षी बाघ भनेको चाहिँ त्यो हो कि नर भने मानिस हो अनि मान्छे खाने बाघ भने कि नरभक्षी भने। अनि उसले चाहिँ अरू हेर्दैन, खालि त्यही मान्छे मात्रै हेर्छ उसले। र अनि त्यो भइसकेपछि ओहो कुन बाघ हो भनेर चाहिँ तपाईँको चाहिँ सेना परिचालन गरेर त मार्ने गरिन्छ नरभक्षी बाघलाई। भनेपछि यी चाहिने मातृभूमिका बलात्कारी त भए भए, यी चाहिँ सत्ता पाउनको लागि मैले अघि भनिसकेँ के के गर्दा रहेछन्, यो अति भयो। अब यिनीहरूको पनि अन्त्यको दिन निश्चित छ प्रदीपजी, ढुक्क हुनुहोस् तपाईँ। र तपाईँलाई एउटा कुरो म भनिदिन्छु, राजाले चाहिँ के गर्लान् त कसो गर्ला? राजाले गर्छन्, नगरिकन सुख पाउँछन्। कतिपयले मलाई भन्छन् ए खनालजी होइन उमेर पनि ढल्किँदै गयो राजाको, होइन खै केही गाईगुई पनि छैन, साइसुई पनि छैन, होइन भएन त यसरी। त्यो राजालाई थाहा छैन मेरो उमेर कति भयो, मैले के गर्नुपर्छ थाहा छैन होला राजालाई। अनि तपाईँको चाहिँ प्रश्न हुनुहोस्, तपाईँलाई म अहिले देखाइदिउँला नेसनल जियोग्राफिक च्यानलमा कस्तो हुन्छ भन्दाखेरि पोखरीमा तपाईँको चाहिँ नि पानी पिउनु विभिन्न चाहिँ जनावर आउँछन् कि, आउँदाखेरि बाघले एउटा हरिणलाई झ्याप्पा हानेको त्यो फुत्केर चाहिँ पोखरीमा पऱ्यो कि हरिण परेपछि त्यो छेउमा गइरहेछ, गइले त्यो तानेर लग्यो कि। बाघमाथि चाहिँ यसो मुढामा बसेर हेरिरहेको छ, गइलाई फेरि त्यो खान पनि डर भयो कि अब। अनि त्यहाँ कति आए चाहिँ दिनभरि कति चाहिँ जनावरहरू आए, बाघका कति आहार आए नि, केही कसैलाई केही गरेन बाघले। अन्तिममा जब चाहिँ सन्ध्याकालीन चाहिँ समय सुरु हुँदै थियो, अनि सम्पूर्ण साहस जुटाएर बाघ पोखरीमा जान्छ र त्यहाँदेखि पोखरीको चाहिँ त्यो गोहीसँग लडेर आफ्नो शिकार फिर्ता ल्याउँछ कि। यो राष्ट्र भनेको, यो मुलुक भनेको चाहिँ नि शाहवंशीय राजाहरूकै चाहिँ रगत पसिनाले आर्जेको मुलुक हो कि यो होला। यसमा हरेक चाहिँ हाम्रा पुर्खाहरूले साथ दिउँ, त्यो आफ्नो ठाउँमा छ इतिहास।
यो जटिल राजनीतिको विषयमा
र तपाईँलाई म भन्छु अब यो अवधिमा, यो यतिका अवधिमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ साहस जुटाएर राजाले पनि केही कदम चाल्दैछ र चाल्नु पनि पर्छ, नत्र तपाईँ हाम्रो र यो राष्ट्रको चाहिँ तपाईँको अस्तित्व नै समाप्त हुन्छ नि।
कतिपयले त यो नेपालको जटिल राजनीतिको विषयमा दल र दरबारको एक खालको सम्झौता छ, यति वर्ष दलको लागि दिएको थियो गणतन्त्रको लागि, अब त्यो सम्झौता भङ्ग हुँदैछ भन्ने ढङ्गले पनि व्याख्या गरिन्छ। त्यो यसो कता कता हेर्दाखेरि त्यो देखिन्छ पनि, किनभने हिजो दरबारको राजनीति हुँदा पनि मन्त्री प्रधानमन्त्री व्यक्तिहरू त तिनै आए, फेरि यदि राज संस्था फर्क्यो भने फेरि तिनै व्यक्ति ल्यायो भने त त्यो कता कता मिलेको जस्तो पनि देखिन्छ नि, होइन?
हो कि जस्तो पनि लाग्छ होला तपाईँलाई। होइन नि, होइन, बलात्कारीहरू जो छन् नि मातृभूमिको बलात्कार गर्ने बलात्कारीहरू, मुटु कलेजो छिया छिया पार्नेहरू, ती त आउँदैन आउँदैनन्।
जनता त सधैँ एउटा हजुर
र कि तपाईँले राजासँग नजिक भएको भने ल्याउनु फेरि दलबाटै हो कि। मैले तपाईँलाई बारम्बार भन्छु नि, त्यो चामल धान कुटेपछि चामल जुन हुन्छ नि भुससहितको निफुन्छौँ नि हामी, भुस उडेर जान्छ कि प्रदीपजी, अन्न त्यहाँ रहन्छ नि, अन्नलाई राख्ने हो नि त।
हजुर हजुर
अब हरेक दलमा चाहिँ नि निफुनिन्छन् कि, उडेर जानेहरू जान्छन्, जो साँच्चै चाहिँ देशभक्ति छन्, राष्ट्रभक्ति छन्, उनीहरूलाई त ल्याउनु पर्यो त, ठाउँ दिनु पर्यो, जिम्मेवारी दिनुपर्ने कि एउटा दिने हो उनीहरूलाई। र जिम्मेवारी पुरा गर्छन् कि गर्दैन त्यो पनि मोनिटरिङ त गर्नु पऱ्यो नि त। त्यो कसले गर्छ भन्दाखेरि त राजाले। तपाईँलाई थाहा छ एकपल्ट भारतको चाहिँ नि पाकिस्तानसँग चाहिँ नि क्रिकेट प्रतियोगिता चलिरहेको थियो कि, र विश्वमा तपाईँले विचार गर्नुहोस् दर्शक सबैभन्दा धेरै हुने क्रिकेटमा भनेको भारत र चाहिँ नि पाकिस्तानको, र फुटबलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको दर्शकहरू धेरै हुन्छन् त्यहाँ।
ए
भक्काभक तपाईँको विकेट चाहिँ पतन हुन थाल्यो कि भारतको। अन्त पेभेलियन फर्केका चाहिँ खेलाडीलाई सोध्ने गरिन्थ्यो कि होइन के हो टार्गेट त यति ठुलो छ, भक्काभक चाहिँ नि आउट हुनुभएको छ तपाईँहरू, के जित्छ त भारतले भन्दा मुसुक्क हाँसेर खेलाडीहरूले के जवाफ दिन्थे थाहा छ? किन नजित्नु, स्योर जित्छौँ हामी, हामी ढुक्क छौँ जितमा, सुनिश्चित छ हाम्रो जित भन्थे। कसरी हामी पो आउट भयौँ त, क्रिजमा हेर्नु सचिन छ नि भन्थे। भनेपछि एउटा भरपर्दो चाहिँ व्यक्ति त चाहिँदो रहेछ नि त। त मलाई चाहिँ मुलुकमा राजादेखि बाहेक अर्को भरपर्दो व्यक्ति देखाइदिनु नि त ल। हामीले त सबैले परीक्षण गऱ्यौँ होइन, परीक्षणमा पास चाहिँ को भयो मलाई एकजना देखाइदिनुहोस् त। त्यो भए हुनाले त हामीले चाहिँ नैतिक दृष्टान्तमै पढ्यौँ, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धना होस् के काम त्यसमा, तर त्यसै भनिएको होइन नि त।
हुन त अब तपाईँहरूले यो सबै एउटा सम्भाव्यताका कुराहरू गरिरहनु भएको छ। यदि तपाईँले भने जस्तो देशमा राज संस्था फर्केन भने मुलुकको बाटो कतातिर जान्छ, कसरी अघि बढ्छ?
फर्कियो भने कि फर्केन भने?
फर्केन भने
फर्किएन भने फर्केन त यो नेपाल भन्ने त तपाईँको चाहिँ नि युगोस्लाभिया खोजे जस्तै खोज्नुपर्छ विश्व मानचित्रबाट। प्रष्ट हुनुहोस् तपाईँ।
यो चाहिँ के को आधारमा भन्नुभयो तपाईँले?
होइन, मैले युगोस्लाभियाको पनि तपाईँले इतिहास हेर्नु होला, त्यहाँ पनि राजा राजसंस्थै थिए पहिले थियो नि त। राष्ट्र चाहिँ सुरक्षित थियो, राष्ट्रको अखण्डतालाई समाप्त पार्नका लागि त्यहाँ पनि कम्युनिस्ट छिराइयो, कम्युनिस्टले देशै सिद्ध्याए।
ए कम्युनिस्ट भन्ने चाहिँ छिराउने हो ठाउँ ठाउँमा,
छिराउनु कम्युनिस्ट र क्रिस्चियन एउटा सिक्काका दुई पाटा हुन् यिनीहरू।
कम्युनिस्ट र क्रिस्चियन।
अनि अर्को कुरो तपाईँलाई म बडा रमाइलो कुरो म भनिदिन्छु आज। अनि हाम्रो चाहिँ यो जुन जात जाति भने नि मैले 126 जात जाति 123 जति भाषाभाषी जुन छौँ नि,
68को जनगणना अनुसार त्यति भनिएको छ।
हजुर। अब यहाँ तपाईँको के हुने भयो त भन्दाखेरि अब दसैँ चाडबाड सुरु भएको छ नि त। अब विभिन्न चाहिँ मठ यो तपाईँको चाहिँ शक्तिपीठहरूमा हामीले हाम्रो एउटा परम्परा के छ भने बलि प्रथा पनि छ नि त। अब यो बलि प्रथा तपाईँको कस्तो भयो भन्दाखेरि विरोध गर्न अब यहाँ क्रिस्चियन आउँदैनन्, मुस्लिम आउँदैनन्, अन्य धर्मावलम्बीहरू आउँदैनन् है। हाम्रै चाहिँ नि हिन्दू भन्ने कपुतहरूलाई कति जानेर कति नजानेर फसेका छन्। यो कृष्ण प्रणामी भन्ने चाहिँ नि एउटा झुन्ड छ। बिचरा भगवान् श्री कृष्णलाई चाहिँ मानेर जानेहरूलाई प्रति त मेरो उच्च सम्मान भयो, तर त्यहाँ विदेशीको दाना पानी खानेहरू धेरै छन्। यिनीहरूले मलाई गत सालको चाहिँ दसैँमा पनि निकै ठुल्ठुला कुरा गरेका थिए, यस्तो यहाँ हुन्छ त्यहाँ हुन्छ दायाँ हुन्छ बायाँ हुन्छ, हत्या हिंसा यहाँ त्यहाँ भन्छ नि यिनीहरू सबै। मान्छेको चाहिँ नरबलि चाहिँ 17,000 नेपाली जनतालाई बलि चढाउँदा चाहिँ तिनै चाहिँ नि हत्याराहरूलाई सेल्युट गर्नुपर्ने, नेपाली जनताले मान्नुपर्ने। अनि हाम्रो परम्पराका विरुद्ध त्यहाँ हिन्दू त्यही समूह चाहिँ विदेशीहरूले चाहिँ के गर्छन्, पठाइन्छन्। अहिले चाहिँ राजधानीकै पनि कतिपय ठाउँमा हेर्नु होला, बिचरा त्यो माया लाग्छ कि त्यो बिचरा उनीहरूको चाहिँ त्यो लाइखुवाई देख्दैखेरि थाहा भइहाल्छ, हत्या हिंसा बन्द गरौँ, बलि प्रथा रोकौँ भनेर चाहिँ नि फेरि हिन्दूकै आवरणमा त्यो गराउँछन्। अब यो बलि प्रथा किन सुरु भयो भन्ने कुरो त यी अपराधीहरूले नि बुझेनन् नि त। म आज भनिदिन्छु यो बलि प्रथाको विषयमा पनि थोरै। तपाईँको समसुद्दिन खानले तपाईँको तिनपल्ट चाहिँ के गर्यो अरे भन्दाखेरि पशुपतिनाथको चाहिँ मन्दिर ध्वस्त पारेको इतिहास थाहा छ नि तपाईँलाई। अब त्यहाँ अनुभवमा चाहिँ के देखियो भन्दाखेरि यहाँ आइसके पछाडि त तपाईँको चाहिँ नि छोरीचेली त बलात्कार गर्ने भयो नि, गर्छ नि त। अहिले पनि तपाईँको संसारको अन्य देशमा चाहिँ नि होइन विजय प्राप्त गरिसके गर्छ त, लुटपाट मचिन्छ होइन, बलात्कृत हुन्छन् चाहिँ नि महिलाहरू। अनि जब उनीहरू फर्किन्थे त्यहाँ चाहिँ तपाईँको चाहिँ नि समालोचना हुन्थ्यो कि समाजमा, के के भयो त, कतिलाई बलात्कार गरे, बलात्कारको शिकार को को भयो भन्ने त त्यहाँ हुन्थ्यो नि। अनि फलाना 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 तिन तिनपल्ट त्यसो गर्दाखेरिको अनुभवबाट चाहिँ एउटा कुरो के निष्कर्ष निस्क्यो भने नि प्रदीपजी, जसले तपाईँको सिन्दुर पोते लगाएको छ यो चाहिँ अर्काको चाहिँ विवाहित हो भनेर चाहिँ नचलाउने, बलात्कारको चाहिँ शिकार नहुने भनेपछि जसले त्यो सिन्दुर पोते आदि त्यहाँ लगाएको छैन उनीहरू चाहिँ शिकार भए।
हजुर।
र त्यही भए हुनाले चाहिँ यो बालविवाहको पनि प्रसङ्ग त्यहाँ जोडिन्छ कि। र अर्को कुरो के पनि शङ्कराचार्यले त बुझेको थियो नि त। अनि अब यहाँ विशेष गरी चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ कस्तो भयो भने त्यो हत्या हिंसा नगरौँ भन्ने, अनि भिरबाट गोरु चाहिँ ठेलेर लडाएर चाहिँ खाना हुने भन्ने खालको चाहिँ यो के भन्ने कुतर्क छ नि। अब शक्तिपीठमा चाहिँ बलिको प्रथा त तपाईँको चाहिँ आदि शङ्कराचार्यले सुरु गरे नि त। किन भन्दाखेरि तपाईँको खसी बोका सुँगुर बुङ्गुर राँगा चाहिँ काट्न सक्ने चाहिँ नि व्यक्तिले त दुश्मन पनि काट्न सक्यो नि त। हो त्यो इतिहास हामीले बुझेनौँ। अनि हामीलाई के भयो भने कृष्ण प्रणाम, भगवान् श्रीकृष्णको चाहिँ यहाँ के भयो त भन्दा नाम बदनाम गरियो। त्यही भएर त भनिएको थियो नि त, वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी, राधालाई लिएर खेल्नुहुने हे कृष्ण प्यारा हरि, आए आज म त पनि शरणमा अर्पे हजुरमा सब, यो मेरो मनभित्र बास गर्नुहोस् माया नमारी अब, पूर्णै चन्द्र समान तेज जसको झल्कन्छ मुख झल झल, गाईका बिचमा बजाई मुरली बंसी मधुरो स्वर, यस्ता कृष्णजीलाई आज सब थोक सम्झन्छु मानिनीको, हे बन्धुहरू हो प्रसाद लिनुहोस् थुङ्गो सयपत्रीको। त्यसै भनिएको छैन नि प्रदीपजी। अब गीतामै प्रश्न भन्नुभएको छ, जो जो चाहिँ अधर्मी छन् जोसुकै हुन्, नातामा जेसुकै परुन् अर्जुन तिम्रा छिनाउने नै हो, होइन र? फेरि स्वयं भगवान् बुद्धले के भन्नुभयो? अहिंसा परम हो धर्म। तर गीतामा के भनियो? धर्म हिंसा तथैव च, धर्म रक्षाको लागि हिंसा पनि गर्नुपर्छ। फेरि स्वयं भगवान् गौतम बुद्ध के भन्नुहुन्छ? कसैलाई अन्याय नगर्नु है, यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो, भगवान् बुद्धले भन्नुभएको छ नि त। तर भगवान् बुद्धले पनि अलिकति गीता अध्ययन गरिदिनु भएको थियो भने सुनमा सुगन्ध हुने रहेछ कि उहाँको चाहिँ नि त्यो जुन अर्ती उपदेशहरू छन् नि, दिव्यवाणीहरू। अब मैले यसो भनेर त यो बुद्ध धर्म विरोधी भनेर अर्का चाहिँ डलरले डलरको खेती बौलाउन थालिहाल्छ यहाँ,
ए, डलरको खेती।
हो नि, बौलाउन थालिहाल्छ। खनाल चाहिँ बुद्ध धर्म विरोधी रहेछ भनेर चाहिँ यहाँ सुरु गरिहाल्छ, त्यो कमेन्टमा हेर्नु होला। अब यहाँ यिनीहरूले चाहिँ बुद्धै बुझेनन् नि, मत्स्य कुर्म बराह नृसिंह वामन परशुराम राम कृष्ण बुद्ध कल्की, यो चाहिँ भगवान् विष्णुका दश अवतार भनेर चाहिँ हामीले पढेका छौँ, कुरा बुझ्नु भएन। अब यस्तो छ। अब तपाईँको चाहिँ नि अनि हामी त वास्तवमा यो सम्पूर्ण समाज, सम्पूर्ण जात जाति, सम्पूर्ण भाषाभाषी इन्द्रधनुष भन्छौँ नि हामी, सप्तरङ्गी, कति राम्रो इन्द्रधनुष भन्छ हेर्नुहोस् त, इन्द्रेणी एउटा रङ हटाइदिउँ त के हुन्छ? त्यसले त यो चाहिँ मुलुकलाई चाहिँ फलाउन फुलाउनका लागि हरेक चाहिँ भाषाभाषी, हरेक धर्मावलम्बीहरू, क्रिस्चियनदेखि बाहेक है, क्रिस्चियन कुनै धर्म होइन, भ्रममा नपर्नु होला, आतङ्कवादीहरूको चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने कारखाना हो त्यो, हो नि।
क्रिस्चियन
नदेखाउँ र सुडान हेर्नुहोस् न के गरे यिनीहरूले, रुवान्डामा चाहिँ मचाको नरसंहार हेरौँ न, अहिले कङ्गोमा के गरिरहेको छन् त्यो पनि खोजौँ न हामी। थाहा नभए हो रामलाई। कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुली मुनिको मैदान छ नेपालको। यस्तो चाहिँ देवी देवताहरूले खेल्ने रमाउने जप तप गर्ने चाहिँ हाम्रो यस्तो यो चाहिँ स्वर्गभन्दा सुन्दर पवित्र भूमिमा यहाँ अहिले विदेशीको चाहिँ दाना पानी खाएर उनीहरूकै गाना गाएर हाम्रो चाहिँ अस्तित्वमाथि मुलुकको चाहिँ तपाईँको चाहिँ मातृभूमिको चाहिँ बलात्कार गर्दा टल्ल परेर हेर्ने हरेक नामर्द नेपालीहरूलाई म फलानु पार्टीको, म ढिस्कानु पार्टीको भन्नेहरूलाई त नि माथिबाट चाहिँ भगवान्ले चाहिँ थुक्ता हुन्, त्यही थुक पुसेर बस्छ
आफ्नो राष्ट्रलाई नचिनेको हुनाले।
हो नि। अघि त मैले प्रसङ्ग गर्दा गर्दा तपाईँले थोरै काट्नु पर्दैन, मैले 1 मिनट जोडेँ।
अब लगभग हामी अन्त्यमा छौँ।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ भन्ने मैले पनि अलिकति आभास पाएँ र मेरो उमेर कति भयो, मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेको त राजालाई पनि लगभग लगभग थाहा छ नि।
हजुर,
केही नगरी सरक्क चाहिँ छाडेर जाने भनेदेखि पूर्वजलाई चाहिँ अनुहार चाहिँ के देखाउँछन् राजा ज्ञानेन्द्रले? ढुक्क हुनुहोस्। मैले चाहिँ चाणक्यको दर्शन पढेको थिएँ, ठकुरीहरू साह्रै खालो हुन्छन्, साँच्चै खालो हुन्छन् र दयालु पनि हुन्छन्। गुण र दोषको आधारमा दण्ड पनि गर्छन् र पुरस्कार पनि दिन जाने हुन्छन् अरे के ठकुरीले। अब राजा ज्ञानेन्द्रले पनि बुझ्नु पर्यो, बुझ्नु त बुझेकै छन्, यो चाहिँ तपाईँको चाहिँ हामीले पनि एउटा आशा गरेको एउटा केन्द्र त हो नि त। हिजो दुई तिहाईको चाहिँ तपाईँको चाहिँ सरकार भनेर डुक्रिनेहरू थिए नि त 17 सालभित्रमा होइन, त्यति बेला पनि बाउले हानेकै हुन् झापड दुई तिहाईलाई, अहिले पनि दुई तिहाई भनेर डुक्रिँदैछन् नि। छोराको पालो अब ठोक्ने हो। राजा र जनता सँगसँगै मिलेर अगाडि बढ्नु पनि पर्छ र यो अवस्थामा काङ्ग्रेस नभनौँ, कम्युनिस्ट नभनौँ, यो दल नभनौँ, त्यो दल नभनौँ, फलानु नभनौँ, ढिस्कानु नभनौँ, हामी चाहिँ नि केही समय नेपाली मात्रै बनिदिउँ, हाम्रो भविष्य सुखद छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। बडा दशैं 2077 सालको हिमाल अनलाइन टिभी परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि सम्पूर्ण नेपाललाई माया गर्ने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति बडा दशैंको मङ्गलमय शुभकामना।
Himal online TV.